नेपाल चाहिँ चीन र भारतको बिचमा भएको हुनाले रणनैतिक रूपले यो असाध्यै महत्त्वपूर्ण स्थान छ। यसलाई उपयोग गर्नको लागि संसारका चाहिँ अब जातिवादीहरू, साम्राज्यवादीहरू, अब विभिन्न खाले चाहिँ तत्त्वहरू अब हामीलाई कुनै न कुनै तपाईँको चाहिँ एउटा झमेलामा सामेल गराउने, फसाउने र आफ्नो दुनो सोझाउने खेल हुन सक्छ। जनता त्यति खुसी छैनन्, सत्ता पक्षसित पनि खुसी छैनन्, प्रतिपक्षसित पनि खुसी छैनन्। अब चुनाव आएपछि अब त्यो चुनावको अब त्यो एउटा प्रक्रियामा जान पर्यो, भोट हाल्न पर्यो भाग लिने भएपछि। त्यसकारण जनता त्यतिका खुसी चाहिँ छैनन्। कूटनीतिक किसिमले जुन दृढतापूर्वक नेपाली शासकहरू चाहिँ उभिनुपर्ने हो, त्यो गइराखेको कुरा छैन। इतिहासदेखि नै त्यो हामीले कमजोरी देख्छौँ। त्यस कारणले हाम्रो मिचिएको चाहिँ भूभाग पनि हामीले फिर्ता पाउनु पर्यो र तपाईँ चाहिँ त्यो भिजिट 2020 त्यो पनि सफल हुनु पर्यो।
चित्रबहादुर केसी सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा सुरुवातमा हामी विशेष गरेर आज कालापानीको कुराहरू पनि उठाउँला, तर म यो गएको उपनिर्वाचनलाई फोकस राखेर सुरुवात गर्न चाहन्छु। अब यसमा तपाईँको पार्टीको हैन मतको आधारमा हेर्दा तपाईँको पार्टी तेस्रो स्थानमा पुगेको भन्ने समाचारहरू, विश्लेषणहरू आइपुगेको छ। यो उपनिर्वाचनलाई कसरी विश्लेषण गर्नुभएको छ, कसरी कुन रूपमा लिनुभएको छ?
उपनिर्वाचन पनि एउटा राजनीतिक पार्टीको लोकप्रियता जाँच्ने एउटा त्यो पनि एउटा कसी हो। कुनै पनि निर्वाचन, अहिलेको निर्वाचन त्यो हो। हामीले नेकपासँग सहकार्य गऱ्यौँ र हामीले प्रधानमन्त्रीसँग नै म आफैले छलफल गरेर प्रधानमन्त्रीले के भन्नुभयो भने अब तपाईँहरूले 74मा जहाँ जित्नु भएको थियो त्यहाँ तपाईँहरूलाई हामीले मद्दत गर्ने, हामीले 74मा जहाँ जहाँ जितेका थियौँ त्यहाँ तपाईँहरूले लोभ नगर्ने, त्यसरी जाउँ भनेर उहाँले नै प्रस्ताव राख्नुभयो। मैले हुन्छ भने। त्यसअनुसार अहिले चुनाव भएको त 52 ठाउँमा हो, हामीले 2 ठाउँ मात्रै उठायौँ, किन त्यतिमा सम्झौता भयो। बागलुङको 2 नम्बर प्रदेशको खमा हाम्रो सभासद टेकबहादुरको मृत्यु भएको थियो, त्यो हामीले नै 74मा जितेको ठाउँ हो। प्युठानको ऐरावतीको गाउँपालिका चुनावमा बरौलामा पनि त्यहाँ हामीले जितेका थियौँ। त्यसो हुनाले त्यही 2 ठाउँमा हामीले उठाउने, त्यसमा नेकपाले हामीलाई मद्दत गर्ने, अरू बाँकी सबै ठाउँमा नेकपाले हामीलाई समर्थन गर्ने हो नि सम्झौता। के गरे भने बागलुङमा चाहिँ अब इमान्दारीपूर्वक नेकपाका साथीहरू सबै लाए, पार्टी अध्यक्ष महासचिव समेत त्यहाँ बागलुङमा उहाँहरू समेत पुग्नुभयो। प्युठानमा चाहिँ बदमासी भयो, ऐरावती गाउँपालिकाको बरौलामा। अब नेकपाको भनेर होइन कि स्वतन्त्र भनेर नेकपाको जिम्मेवार मान्छे नै उठाएर केन्द्रदेखि तलसम्मका सबै नेकपाका मान्छेहरू घुँडा धसेर लाए। त्यहाँ हामीलाई हराउन बरौलामा हराइ छाडे। अब यसले के भयो भने अब त्यो सम्झौता गर्नुको औचित्य के? फेरि मैले तलका जिल्लाका प्रदेशका मान्छेसँग गरेको सम्झौता होइन, अब नेकपाको संसदीय दलको नेता होइन, पार्टीको अध्यक्ष, नेपालको प्रधानमन्त्रीसँग मैले गरेको सम्झौता हो। त्यो म मात्रै गएको छैन, मेरो पार्टीका नि महासचिव, अफिसको सचिव, त्यो क्षेत्रको प्रवक्ता समेत लिएर म गएको छु र उहाँहरूका पनि सल्लाहकारहरू बसेर यसो गरौँ भनेर प्रधानमन्त्रीले जुन प्रस्ताव पेस गर्नुभयो मैले त्यसलाई ओके गरेर आएको। तर बागलुङमा चाहिँ उहाँहरूले त्यो पालना गर्नुभयो, प्युठानमा पालना गर्नु भएन। यदि हामीले त्यसरी उहाँहरूले जस्तो गरेको भए त हामीले धेरै ठाउँ उठाउँथ्यौँ। दाङमा नि हाम्रो राम्रै आधार थियो, जित्न नसकौँला, त्यो मत त आउँथ्यो नि। त्यसै तपाईँ चाहिँ नि अब भक्तपुरका साथीहरूले हामीले यहाँ उठाउनुपर्छ, त्यसै छोड्नुहुन्न भन्दै थिए। मैले भने प्रधानमन्त्रीसँग सम्झौता भइसक्यो, अब हामीले चाहिँ प्युठानको बरौला गाउँपालिका र बागलुङको त्यो 2 नम्बर क्षेत्र ख पूर्तिवाङ क्षेत्र ढोरपाटनमा त्यहाँ बाहेक हामीले अन्त उठाउनु हुँदैन। त्यहाँ चाहिँ प्युठानमा दाङमा उठाएका साथीहरूलाई मैले फिर्ता लिन लाएँ। उहाँहरूले के भन्नुभयो भने अब हामीले चाहिँ यहाँ उठाउनुपर्छ भनेर भन्नुभएको थियो। भो हुन्न, त्यस्तो सम्झौता गरिसकेपछि त त्यस्तो गर्न हुन्न भने, तर हामीले सम्झौता पालन गऱ्यौँ, अब उहाँहरूले गर्नुभयो।
अब उपनिर्वाचनलाई होइन कसरी हेर्दा सही रूपले बुझ्न सकिन्छ?
अब त्यसमा त जनता त्यति खुसी छैनन्, सत्ता पक्षसित पनि खुसी छैनन्, प्रतिपक्षसित पनि खुसी छैनन्। अब चुनाव आएपछि अब त्यो चुनावको अब त्यो एउटा प्रक्रियामा जान पर्यो, भोट हाल्न पर्यो, भाग लिने भएपछि। त्यस कारण जनता त्यतिका खुसी चाहिँ छैनन्। र अब सत्ता पक्षको प्रतिपक्षको केही अलिअलि फरक छ मत, खासै ठुलो अन्तर त आएन नि। त्यसो भएको हुनाले अब अहिले यो जुन दुई तिहाईको सरकार छ, यो 2.5 वर्षको अवधिमा अब सरकारको पपुल्यारिटी जसरी बढ्नुपर्ने हो नि, त्यो बढेको चाहिँ देखिएन, मलाई त्यो महसुस भएको छैन।
अब म थोरै कालापानीको कुरा पनि उठाउँछु होइन। अब कालापानी मुद्दा चुनावी प्रोपोगान्डा मात्रै हो भनेर बजारमा हल्ला त्यस्तो सुनिन्छ होइन, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो भारतीय पूर्व नेपालको लागि भारतीय पूर्व राजदूतले गरेको कुरा हो त्यो, र त्यही कुरालाई नेपालका भारतका चाहिँ दलालहरूले अब भारतबाट पालिए पोसिएका भारतीय दलालहरूले गरेको प्रोपेगन्डा हो त्यो। नेपाली जनताको मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनताको चाहिँ मुलुकमा जुन भारतले हस्तक्षेप गरेको छ त्यसमा नेपाली जनतालाई ठुलो चाहिँ पिरलो छ। त्यस कारणले केही भारतका शासकहरू र उनको जुठो पुरा खाने नेपाली दलालहरूको बकवास हो त्यो। वास्तवमा नेपाली जनतालाई काला पानीमा भारतीय जुन हस्तक्षेप छ, यो हस्तक्षेपको चाहिँ विरोधमा नेपाली जनतामा ठुलो एउटा चाहिँ चोट लागेको छ र नेपाली जनताले आवाज उठाएको छ।
अब कालापानी क्षेत्र भन्नाले लिम्पियाधुरा त्यो काली नदीको सिमाना चाहिँ शिरसम्म चाहिँ नेपालको सिमाना हो भनेर स्पष्ट रूपमा हुँदाहुँदै भारतको एकतर्फी होइन नक्सा प्रकाशित गर्नु, त्यस्तो हस्तक्षेप गर्नु, यति विरोध नेपालमा हुँदाहुँदै पनि यो नेपालको भूमि होइन होइन त्यस्तो भनेर एक प्रकारको खिसी उडाउने सन्दर्भका अभिव्यक्तिहरू, लेखहरू प्रकाशितहरू भइरहेका छन् होइन। अब यो भारतको मनसाय चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले चाहिँ?
भारतको मनसाय नेपाललाई खाने नै हो, नेपाललाई चाहिँ भारतमा विलय गराउने नै हो। यसमा चाहिँ हाकाहाकी कुरा छ, किनभने उनीहरूले सिक्किम स्वतन्त्रै राष्ट्र थियो होइन, सिक्किम उनीहरूले खाए, त्यहाँ आफ्ना दलालहरू तयार गरेर सिक्किमे काङ्ग्रेसलाई नै भोट पारे। 32 सिटमा 31 सिट चाहिँ नि अब भारतको दलाली गर्ने भारतीय सिक्किम काङ्ग्रेसहरूले तिनका दलाल तयार गरे सिक्किममा होइन, सिक्किम खाए। ठिक त्यस्तै अब भुटानमा पनि, भुटानको पनि नाम मात्र चाहिँ एउटा स्वतन्त्र राष्ट्र देखिन्छ, राष्ट्रमा सदस्य छ ऊ। वास्तवमा भुटानको परराष्ट्र रक्षा लगायतको त्यहाँको प्राकृतिक साधन स्रोतमाथि चाहिँ भारतको नै अब पुरै पकड छ होइन। ठिक त्यस्तै अब जम्मू कश्मीरको बारेमा जुन बेला हिन्दुस्तान पाकिस्तानको बिचमा झगडा भयो, सङ्घर्ष भयो, त्यति बेला संयुक्त राष्ट्र सङ्घले मध्यस्थता गरेर जम्मू कश्मीरका मान्छे पाकिस्तान बस्न चाहने हुन् कि हिन्दुस्तानमा बस्न चाहने हुन् कि अथवा नेपाल जस्तो सिक्किम जस्तो स्वतन्त्र हुन चाहने हुन्, त्यो चाहिँ त्यहाँका जम्मू कश्मीरका जनतालाई जनमत सङ्ग्रहद्वारा फैसला गर्नुपर्छ भनेर जनमत सङ्ग्रह गर्ने मध्यस्थता गरेको संयुक्त राष्ट्र सङ्घले पनि अहिले चाहिँ चुप लाएर बस्यो। अब यसले गर्दाखेरि भारतीयहरूले त्यो आफ्ना छिमेकी सबै मुलुकलाई पिरलेका छन्। सिक्किम उनीहरूले विलय गरे, भुटानमा पुरा उनीहरूको चाहिँ दादागिरी चलिरहेको छ, त्यहाँ हस्तक्षेप छ, अब पुरा स्वतन्त्र भुटान छैन होइन। अब त्यस्तै अब नेपालमा पनि अब उनीहरूले नेपाल उनीहरूको खाने नै उद्देश्य हो, किनभने त्यही हिसाबले नै उनीहरूले नेपालमा सङ्घीयता लाद्नको लागि बल गरेका थिए। पहिले नेपालको तराई खाने होइन, संविधान बनाउँदाको बखत पनि 62-63 सालको आन्दोलनमा उनीहरूले एक मधेसी एक प्रदेशको एजेन्डा ल्याएका थिए। एक मधेस एक प्रदेशको एजेन्डा चाहिँ मुख्य कुरा के हो भने भारतीयहरूको एजेन्डा हो र त्यो एजेन्डालाई बोकेर हिँड्ने चाहिँ तराईका राजपा जस्ता पार्टीहरू हुन्, पृथकतावादीहरू, जसले चाहिँ अब भारतीयहरूको नै स्वार्थको प्रतिनिधित्व गर्छन्। त्यसो हुनाले भारतको दाउ के हो भने पहिले तराई खाने, तराईलाई चाहिँ विलय गराउने भारतमा, त्यसपछि पहाड र हिमालतिर उनीहरूको चाहिँ सुर छ। र अहिले पनि कालापानी, लिम्पियाधुरा, लिपुलेख मात्रै होइन, अहिले पनि तपाईँ काँकरभिट्टादेखि महेन्द्रनगरसम्म त्यहाँ भूभाग जानुहुन्छ भने त्यहाँ तराईका जिल्लाहरू, तराईका चाहिँ सिमानामा बस्ने जनताहरूलाई यति पीडा दिएका छन्, यति दुःख दिएका छन्। अब 10 गजादेखि चाहिँ भित्र पसेर, नेपालभित्र पसेर उनीहरूले चाहिँ त्यो हस्तक्षेप त यति बढेको छ र तपाईँको चाहिँ त्यहीँ ती सिमानाका काँकरभिट्टादेखि महेन्द्रनगरसम्मका चाहिँ तराईवासीका ती पीडा तपाईँले देख्नुभयो भने थाहा हुन्छ कि उनीहरूले हाकाहाकी
अब यो त सिमानामा भारतीय पक्षबाट हुने होइन ज्यादती हो, यो हामी सबैलाई अवगत छ थोरै धेरै। अब नेपालीहरू नै होइन जो सामाजिक सञ्जालमा दाना पानी औषधि मूलो उता भारतकै खाने अनि उसकै विरोध गर्ने भन्नेसम्मको शब्दहरू आजभोलि सुनिरहेका छन् होइन। यो हामी के त्यति निर्भर मात्रै हो, हामीले केही दिएको छैनौँ भारतलाई?
होइन, हामीले 2 ल्याउँछौँ 14 लान्छ भारतीयहरूले यहाँबाट। यहाँका वन जङ्गल जडीबुटी, यहाँको चाहिँ जलस्रोतमाथि नै उसले कब्जा गरेको छ। कोशी, महाकाली, अपर कर्णाली लगायतका नेपालका ठुला नदीहरूमाथि नै उसको पकड छ। यहाँको बन्द व्यापारमा उसको एकाधिकारै छ नेपालमा। त्यस कारणले भारतको दानापानी खाएर भारतबाट पालिएका पोसिएकाहरूले गाउने गीत हो त्यो। वास्तवमा नढाँटिकन भन्दाखेरि सबभन्दा ठुलो तपाईँको रेमिटेन्स भारतले नेपालबाट लान्छ। यहाँको चाहिँ आर्थिक क्षेत्रमा भन्नुहोस्, औद्योगिक क्षेत्रमा भन्नुहोस्, व्यापारिक क्षेत्रमा भन्नुहोस्, नेपाल त भारतको तपाईँको चाहिँ सोलिड बजारै हो नि त। हामी सत्तामा भएको बेलामा उनीहरूले नाकाबन्दी अब चाहिँ संविधान जारी गर्ने बेलामा हामी सरकार भएको बेलामा यो चाहिँ भारतीय चाहिँ खोरभित्र मात्रै हामी बस्नु हुँदैन, उत्तरी छिमेक चिनसित पनि हामीले व्यापार पारवाहन सम्झौता गर्नुपर्छ भनेर हामी म समेत बसेको मन्त्रीमण्डलले जब चाहिँ व्यापार पारवाहन सम्झौता भारतसित गर्यो, तुरुन्तै यहाँ चाहिँ प्रचण्ड र शेरबहादुरलाई चाहिँ हात लिएर उ गरेर उनीहरूले तुरुन्त त्यो चिनसँग व्यापार पारवाहन सम्झौता गर्ने त्यो सरकार ढालिहाल्यो, अपदस्थ गरिहाल्यो। त्यसो हुनाले अब भारतको यहाँ अब 24 घन्टामा 48 पटक यहाँ हस्तक्षेप छ र उसले यहाँ प्रशासनभित्र पनि आफ्नो चाहिँ तयारी गरिरहेको छ। प्रशासनमा पनि कैयौँ उसको हस्तक्षेप छ, उताबाट पालिएका कैयौँ मान्छेहरू छन्, राजनीति गर्नेहरू पनि उत्तिकै छन्। अब विशेष गरेर पृथकतावादीहरूलाई त उसले नै चलाएको छ, पालिरहेको छ, नीति नै त्यही छ। त्यसो हुनाले अब भारतबाट सबै आउँछ, त्यस कारणले उसको विरोध गर्नु ठिक होइन भन्ने उताबाट पालिएकाहरूले भन्ने कुरा हो।
अब यही होइन अवधि हुँदाहुँदै भारत र चीनसँग थोरै कम, भारतसँग अलिक बढी हाम्रो मनमुटाव बढिरहेको बेलामा हामीले भिजिट नेपाल 2020 गर्दैछौँ। अहिले चलिरहेको चाहिँ साफ गेम पनि छ। यो म भिजिट नेपाल 2020 एकछिनपछि आउँछु, त्योभन्दा पहिला यो साफ गेमतिर केन्द्रित हुन्छु होइन। अब नेपालले झन्डै झन्डै अरबौँ रुपियाँ होइन यो साफ गेमको लागि खर्च गरेको छ। यसमा न भारत न बङ्गलादेश होइन अन्य देशहरूको राष्ट्रिय खेलाडीहरू त्यति नाम चलेका जसलाई मान्छेहरूले टिकट काटेर हेर्न चाहने त्यस्तो खेलाडीहरू आइदिएनन् होइन। अब यो कुराले गर्दाखेरि भारत रुष्ट छ भन्ने कुरा त प्रमाणित भइसकेको छ होइन, त्यसमा थप पुष्टि गर्ने आधारै चाहिएन। अब यस्ता कुराहरूले अब नेपाललाई घाटा एकतर्फी छँदैछ। यो सार्कबाट भारत कस्तो अलग्गिन चाहेको हो या के छ?
होइन, यो खेलकुदमा त अब उनीहरूले खेलाडीहरू किन पठाएनन्, अब त्यो नेपालको महत्त्व बढ्छ भनेर नि होला होइन। उनीहरूले नेपाललाई स्वतन्त्र सार्वभौम सत्ता राष्ट्र देख्नै चाहन्नन्।
होइन, त्यही रूपले उनीहरूले चाहिँ ठुल्दाईकै नीति चाहिँ व्यवहार गरिरहेका छन्। अर्को तपाईँको चाहिँ जुन सार्क सङ्गठन छ नि, दक्षिण यो सार्क सङ्गठन छ, अब त्यसलाई पनि उसले अन्त्य खतम पारेर होइन बिमस्टेकलाई चाहिँ उसले अगाडि ल्याइरहेको छ। बिमस्टेकको माध्यम, बिमस्टेकभित्र त कमजोर राष्ट्र छन्, अब सार्कभित्र त अब पाकिस्तान पनि छ, पर्यवेक्षकमा चाइना पनि छ। त्यस हुनाले उनीहरूको अगाडि उनीहरूसित यसको दादागिरी नचल्ने भएको हुनाले सार्कलाई चाहिँ अब कमजोर पार्ने, सार्कलाई महत्त्व नदिने, बिमस्टेकको माध्यमद्वारा बिमस्टेकलाई नै एउटा चाहिँ सैनिक गठबन्धनमा लैजाने पनि उसको चाहिँ योजना थियो, त्यतिखेर सफल भएन होइन। त्यसो हुनाले अब उसको दादागिरी सार्क सम्मेलनसित चाहिँ भित्र नचल्ने भएको हुनाले बिमस्टेकको माध्यमबाट यो दक्षिण एसियामाथि उसले आफ्नो दादागिरी चाहिँ चलाउन चाहन्छ। तर आजको विश्वमा र उसको दादागिरी चल्नेवाला छैन र नेपाली जनतामा पनि धेरै जागरण आएको छ र त्यस कारणले उसको दादागिरी चाहिँ यहाँ सफल हुन चाहिँ दिनु हुँदैन। यसको मतलब भारतीय जनतासँग हाम्रो वैरभाव होइन। भारतीय जनतासँग हाम्रो युगौँ युगदेखिको जो सांस्कृतिक सम्बन्ध छ, अब अरू व्यापारिक सम्बन्ध छ, शैक्षिक सम्बन्ध छ, त्यो हाम्रो चाहिँ यथावत छ। र भारतीय शासकहरूको जो प्रतिक्रियावादी साम्राज्यवादी तपाईँको चाहिँ त्यो नीति छ, आफूभन्दा कमजोर अब छिमेकीमाथि विभिन्न खालको हस्तक्षेप गर्ने, षड्यन्त्र गर्ने अब जुन खालको खेल छ, त्यस खालको साम्राज्यवादी तपाईँ कुनियत नेपाली जनताले पनि बुझेका छन् र भारतीय न्यायप्रेमी जनताले पनि बुझेका छन्। त्यस कारणले उसको दादागिरी यो दक्षिण एसियामा यो चाहिँ उसको दादागिरीलाई चाहिँ हटाउनको लागि अरू देशका जनताहरू सङ्गठित हुनुपर्छ र भारतीय चाहिँ शासकवर्गको त्यो दक्षिण एसियाली देशमाथिको चाहिँ जो दादागिरी हो त्यसका विरुद्धमा स्वयं भारतका न्यायप्रेमी जनताले नै आवाज उठाउनुपर्छ र हामीलाई मद्दत गर्नुपर्छ।
अब म भिजिट नेपाल 2020 को कुरा गर्छु होइन। यतिखेर हामी कालापानी फिर्ता लिनको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला पनि जलाइरहेको छौँ होइन, चिनिया राष्ट्रपति सी जिनपिङको पुतला पनि जलाइरहेका छौँ। अब दिनदिनै नारा जुलुस पनि भइरहेको छ, भारतीय र चिनिया राजदूतावास घेराउ पनि चलिरहेको छ। अब स्थिति यस्तो भएको बेलामा पक्का पनि होइन मोदीलाई हामी नेपालमा चाहिँ नराम्रो दृष्टिले हेरे पनि भारतमा त भगवान्कै रूपमा हेरिन्छ, चिनमा सी जिनपिङलाई त्यस्तै रूपमा हेरिन्छ। भनेपछि आफ्नो राष्ट्र प्रमुखहरूलाई त्यस्तो व्यवहार गरेको अवस्था अहिले चलिरहेको बेलामा भारतीय र चिनिया जनताहरू भिजिट नेपाल 2020लाई सफल गराउनको लागि नेपाल भ्रमणमा आउन सक्ने वातावरण बनेको जस्तो देख्नुहुन्छ त यस्तो अवस्थामा?
नेपालको सन्दर्भमा भारतीय साम्राज्यवादले जति चाहिँ हामीलाई यहाँ थिचोमिचो गराएको छ, आफ्नो एकाधिकार चाहिँ जो बजार बनाइरहेको छ, त्यसैको तुलनामा चाहिँ चिनिया शासकहरू, चिनिया जनताले त्यसो गरेका छैनन्। हामीले के ठिक हो के बेठिक हो भनेर नेपाली जनताले पनि छुट्याउनुपर्छ र चाहिँ भारतीय साम्राज्यवाद र चिनियाहरूलाई चाहिँ एउटै डालोमा हालेर हेर्ने चाहिँ त्यो भारतीय खेल नै हो। लिपुलेखमा भारतीय तपाईँ चाहिँ मोदी र सी जिनपिङले जुन गरे त्यो हाम्रो लागि आपत्तिजनक छ। चिनसित पनि हाम्रो विरोध भइरहेको छ। त्यसबाहेक बाँकी चिनियाहरूलाई र तपाईँ चाहिँ भारतीयहरूलाई एउटै डालोमा हालेर विरोध गर्ने त्यो भारतीयहरूकै खेल हो। भारतीय एजेन्टहरूले नै नेपाली जनताको ध्यान भारतले मात्रै होइन चिनले पनि तिमीहरूलाई अत्याचार गरेको छ है भनेर त्यो देखाउन हो। त्यस कारणले हामीले न्याय गर्दाखेरि दुधको दुध पानीको पानी आजका दिनसम्म तपाईँको चाहिँ नि भारतले जति तपाईँको चाहिँ नि हामीमाथि अन्याय गरेको छ, थिचोमिचो गरेको छ, हाम्रो राष्ट्रको स्वाभिमानलाई चाहिँ थिचोमिचो गरिरहेछ, हस्तक्षेप गरिरहेछ, त्यही हिसाबले चिनियाहरूले अहिलेसम्म गरेका छैनन्। भोलि यो कुरा हामी भन्न सक्दैनौँ। जहाँसम्म लिपुलेखको कुरा हो त्यो त हामीले विरोध गरेका छौँ, त्यो बेठिक भयो भनेर होइन, उनीहरूले सायद त्यो सचाउनु पर्ने पर्छ। त्यस कारणले चाहिँ चिनियाहरू र भारतीयहरूको चाहिँ भारतीय शासकहरू खास गरेर भारतीय जनतासँग कुरा होइन।
अब चिनिया दूतावासले चाहिँ एउटा विज्ञप्ति पनि निकालेको थियो।
यस्तो स्थितिमा अब यो स्थितिमा अब हामीले तपाईँ चाहिँ नि फिनी हराएको थाहा छैन, गाउँगेडा गर्ने भने जस्तो हाम्रो यति ठुलो भूभाग चाहिँ भारतीय साम्राज्यवादले थिचोमिचो गरेर त्यसको केही सुनवाई गरेको छैन। हाम्रो अहिलेको चाहिँ प्रमुख मुद्दा त देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षा हो नि। हाम्रो भिजिट 2020 ठुलो हो कि तपाईँ चाहिँ हाम्रो त्यत्रो भूभाग झन्डै 400 वर्ग किलोमिटर भूभाग उनीहरूले आफ्नो नक्साभित्र हालेर चाहिँ डटेर बसिरहेका छन्। भोलि उनीहरूले तपाईँ चाहिँ नेपाल खाने, नेपाललाई चाहिँ भारतमा विलय गराउने योजना हो नि त्यो त दृढतापूर्वक। र तराईमा जहाँ जहाँ यिनीहरूले चाहिँ अहिले पनि हस्तक्षेप गरिरहेका छन्, नेपाल भूभाग थिचिरहेका छन्। नेपाली जनताको ध्यान त अहिले त्यता लानुपर्छ भन्ने आवश्यक छ। नेपाल भिजिट 2020 पनि त्यो आवश्यक हो, त्यो बेग्लै कुरा हो। त्यस कारणले चाहिँ नि चिनिया जनताले पनि भारतीय जनताले पनि तपाईँ चाहिँ शासकसँगको पो हाम्रो मतभेद हो त भारतीय शासकहरूसित, होइन? लिपुलेखमा चाहिँ भारतीय शासकसँग मिलेर चिनका शासकहरूले त्यो गरेका कुरामा पो हाम्रो चाहिँ विरोध हो त। चिनिया र भारतीय जनतासँग त नेपाली जनताको त के विरोध, के सङ्घर्ष भयो र? तैपनि त्यो भनेर हाम्रो त्यो योजनालाई, त्यो भिजिट 20 उसलाई चाहिँ असफल पार्न सक्छन् भारतले, खास गरेर त्यो असफल पार्न सक्छ।
अब भिजिट नेपाल 2020लाई पनि असर नपरोस् होइन, हाम्रो जमिन पनि फिर्ता लिनको लागि कस्तो कदम चाल्यो भने चाहिँ एकदम होइन
होइन, हामीले त चाहिँ भिजिट नेपाल 2020लाई महत्त्व दिएर अब त्यसलाई चाहिँ सफल पार्नको लागि हामी त्यत्रो ठुलो भूभाग, हाम्रा पुर्खाले आर्जिदिएको त्यो भूभाग जोगाउनु पर्यो नि, होइन?
हामीले भूभाग पनि पाउनु पर्यो र भिजिट नेपाल 2020 पनि असफल नहुनु पर्यो, त्यो दुवैको लागि चाहिँ।
हो, हाम्रो आफ्नो भूभाग चाहिँ भारतले छोड्नै पर्छ। यसलाई चाहिँ कूटनीतिक किसिमले जुन दृढतापूर्वक नेपाली शासकहरू चाहिँ उभिनुपर्ने हो, त्यो गइराखेको कुरा छैन। इतिहासदेखि नै त्यो हामीले कमजोरी देख्छौँ। त्यस कारणले हाम्रो मिचिएको चाहिँ भूभाग पनि हामीले फिर्ता पाउनु पर्यो र तपाईँ चाहिँ त्यो भिजिट 2020 त्यो पनि सफल हुनु पर्यो। हाम्रो आशा त्यही हो।
अब म अन्ततिर पनि छु होइन, विशेष गरेर विश्व धेरै जस्तो शक्ति राष्ट्रहरू हाम्रो नेपाली सेनामा होइन आफ्नो ध्यान केन्द्रित गरिरहेको भन्ने समाचारहरू पनि छरपष्ट हुँदैछन्। अब विशेष गरेर अहिले यो इन्डो पेसिफिक स्ट्राटेजी नेपालले एकदम अँगाल्न इच्छुक रहेको कुरा पनि हाम्रो रक्षा मन्त्रीज्यूले पनि होइन विशेष गरेर पब्लिकली भन्नु भइसकेकै छ। अब यो अवस्थामा हामी इन्डो पेसिफिक स्ट्राटेजीतिर या फेरि कुनै सैनिक गठबन्धन भनेर चिनिएको कुनै सङ्घ संस्थासँग आबद्ध हुँदाखेरि देशलाई कस्तो अवस्थामा पुर्याउन सक्छ जस्तो लाग्छ?
होइन, हामी कुनै प्रकारको पनि कुनै किसिमको पनि त्यो सैन्य गठबन्धनमा लाएर होइन, अब एक अर्काका विरुद्धमा ठुला साम्राज्यवादीहरूको चाहिँ नि कुआकाङ्क्षा पुरा गर्न हामी कहीँ पनि चाहिँ फस्नु चाहिँ हुँदैन। हाम्रो जुन तटस्थ परराष्ट्र नीति हो, अब त्यसलाई अहिले पनि हामीले अहिले त संसार त्यस्तो दुईटा क्याम्पमा बाँडिएको स्थिति छैन, होइन? त्यस कारणले हामीलाई कुनै न कुनै अब भारतले आफ्नो सैनिक क्याम्पमा चाहिँ फसाउन चाहन्छ, सामेल गराउन चाहन्छ चिनका विरुद्धमा उपयोग गर्नलाई, होइन? त्यस्तै अमेरिकी साम्राज्यवादले पनि नेपाललाई आफ्नो सैनिक क्याम्पमा सामेल गरेर अब अरू आफ्ना विरोधीहरूका विरुद्धमा नेपाललाई उपयोग गर्न चाहन्छ। अब नेपाल चाहिँ चीन र भारतको बिचमा भएको हुनाले रणनैतिक रूपले यो असाध्यै महत्त्वपूर्ण स्थान छ। यसलाई उपयोग गर्नको लागि संसारका चाहिँ अब जातिवादीहरू, साम्राज्यवादीहरू, अब विभिन्न खाले चाहिँ तत्त्वहरू अब हामीलाई कुनै न कुनै तपाईँ चाहिँ एउटा झमेलामा सामेल गराउने, फसाउने र आफ्नो दुनो सोझाउने खेल हुन सक्छ। यसमा हामी सतर्क हुनुपर्छ र हामीले चाहिँ नि त्यसकालका सैनिक गठबन्धनमा हामी सामेल हुन गल्ती गर्नुहुन्न।
हवस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु त्यसको लागि चितबहादुर सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा पार्टीका विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै।